नेपालमा जलविद्युत आयोजनाहरूले स्थानीयवासीलाई लाभ बाँडफाँडका लागि कार्यक्रमहरू निर्माण गरे पनि छुट्टै योजना बनाएको भने यो पहिलो हो। लगानी बोर्ड बैठकबाट पारित गरेर प्रभावित क्षेत्रका स्थानीयवासी, जनप्रतिनिधि, सांसद लगायतको उपस्थितिमा सार्वजनिक गरिएको योजना कार्यान्वयनमा आइसकेको बोर्डले जनाएको छ। लगानी बोर्ड र अरुण तेस्रो आयोजनाले आयोजना निर्माणका लागि निर्माण गरेको सतलज निगम अरुण 3 पावर डेभलपमेन्ट कम्पनीले संयुक्त रूपमा बनाएको बाँडफाँड योजनामा सङ्खुवासभा जिल्लाका अति प्रभावित र प्रभावित क्षेत्रका 784 स्थानियलाई निशुल्क सिपमूलक तालिम र शिक्षा दिने भएको छ। योजना निर्माणको क्रममा गरिएको सर्वेक्षणको आधारमा उनीहरूलाई कुखुरा पालन, सिकर्मी, सिलाइ बुनाई, बिजुलीको मोटर, मोबाइल मर्मत, सेक्युरिटी गार्ड, डकर्मी, ब्युटी पार्लर, बेमौसमी तरकारी लगायतका तालिम दिइनेछ। योजना प्रभावित क्षेत्रका 39 स्थानीयले 3 वर्ष डिप्लोमा इन्जिनियरिङको छात्रावृत्ति समेत पाउनेछन्। प्राधिकरण शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट स्वीकृति भए अनुसारको छात्रावृत्ति दिइने यो योजना अन्तर्गत मुलुकका 29 चिलीका 6 र बाँकी 2 गाउँपालिकाका 2-2 जनाले सो छात्रावृत्ति पाउनेछन्। सिपमूलक तालिमका लागि 7 करोड 45 लाख रुपैयाँ खर्च गर्ने योजना छ। नेपाल औद्योगिक लाभ योजना अन्तर्गत स्थानीय तथा राष्ट्रिय उद्योग आपूर्ति कला तथा सेवा प्रदायकलाई व्यापारको अवसर दिने गरी योजना अघि बढाउन लागि छ। आयोजनामा आवश्यक सिमेन्ट, रड लगायतका सेवा तथा वस्तुहरूको लागि निर्माण आपूर्तिकर्ताहरूको भेला काठमाडौँमा आगामी डिसेम्बर र विराटनगरमा यही अगस्टमा गर्ने योजना रहेको बोर्डले जनाएको छ। 25 वर्षको सञ्चालन अवधिमा 1 खर्ब 7 अर्ब राजस्व दिने सो आयोजनाले 25 वर्षका लागि 30 युनिट प्रति महिना प्रति परिवार दिने घोषणा गरिसकेको छ। पीडीएमा कुल लागतको 0.5% स्थानीयवासीका लागि खर्च गर्ने उल्लेख छ। सन् 2012मा आयोजनाको लागत 66 अर्ब अनुमान गरिएकोमा हाललाई स्थानीयवासीको लागि 33 करोड खर्च गर्ने योजना बनाएपछि आयोजनाको लागत 1 खर्ब लाग्ने अनुमान गरिएको स्थानीयवासीहरूको लागि आयोजनाले गर्ने खर्च कम्तीमा 50 करोड पुग्ने बोर्डको अनुमान छ। आयोजनाको वित्तीय व्यवस्थापन हुन बाँकी छ।